अब लामा गाउँको स्कुलमा पढेर, ऋषि सर हेडमास्टर भएको स्कुलमा पढेर डाक्टर कसरी बनाउन सकिन्छ, इन्जिनियर कसरी बनाउन सकिन्छ, अर्थशास्त्री कसरी बनाउन सकिन्छ। नेपालमा अब नेपालको लोकसेवा आयोगमा अधिकृतमा जाँच दिएर यहाँको विद्यार्थीले कसरी नाम निकाल्न सक्छ, प्रहरीको इन्सपेक्टर कसरी बनाउन सकिन्छ, आर्मीको सेकेन्ड लेफ्टिनेन्ट कसरी बनाउन सकिन्छ, त्यो विषयमा राजनीतिले यहाँको शिक्षालाई गुणस्तरीय बनाउनका निम्ति राजनीतिले छलफल गर्नु पर्यो। यहाँको स्वास्थ्य, यहाँको प्राथमिक चौकी छ, त्यो प्राथमिक चौकीमा कसरी डाक्टर ल्याउने, त्यो प्राथमिक चौकीलाई कसरी सुविधा सम्पन्न बनाउने, यही उपचार गरेर आफ्नो समस्यालाई कसरी निदान गर्न सकिन्छ, पोखरा जानु नपर्ने स्थिति कसरी बनाउन सकिन्छ, त्यो विषयमा अब राजनीतिले छलफल गर्नु पर्यो। यहाँ मान्छेहरू बाहिर गएका छन्, ती मान्छेहरूलाई कसरी फर्काउन सकिन्छ। यहाँ लामा गाउँ फिरफिरेवासी युवाहरूलाई कतार, मलेसिया, दुबई होइन, लामा गाउँमै बसेर काम गर्ने वातावरण कसरी बनाउन सकिन्छ। यो सबै कुरा राजनीतिले गर्ने कुरा हो। अब राजनीति यी विषयहरूमा केन्द्रित हुनुपर्छ। म काङ्ग्रेस यो ठाउँ बनाउन भएको हुँ, अर्को कोही एमाले यो ठाउँ बनाउन हुनुभएको हो, कोही माओवादी हुनुभएको होला, उहाँको उद्देश्य पनि यही ठाउँ बनाउने हो। त्यसैले अब राजनीतिको प्रतिस्पर्धा विकासको योजनामा गरौँ। पार्टीको नाम फरक हुँदैमा कसैले कसैसँग हात मिलाउनु हुँदैन, कसैले कसैसँग बोलचाल गर्नु हुँदैन, कसैले कसैसँग आत्मीयता गाँस्नु हुँदैन भन्ने होइन। सबै पार्टी विकासका निम्ति जन्मिएका हुन्, सबै पार्टी नेपाललाई समृद्ध बनाउनका निम्ति जन्मिएका हुन्, बनेका हुन्। त्यसैले नेपाललाई समृद्ध कसरी बनाउन सकिन्छ त्यो विषयमा प्रतिस्पर्धा गरौँ। काङ्ग्रेसले ल्याएको योजना भन्दा राम्रो योजना एमाले ल्याउनु पर्यो। एमालेलाई जित्ने हो भने माओवादीले त्योभन्दा राम्रो योजना ल्याउनु पर्यो। अब राम्रो योजना ल्याएर प्रतिस्पर्धा गर्ने संस्कारको विकास गर्न जरुरी छ। हामी सबैभन्दा पहिले गरिब छौँ। हाम्रो गरिबी हामी सबैको साझा समस्या हो। गरिबी हाम्रो शत्रु हो। गरिबीका विरुद्ध काङ्ग्रेस भएर लडौँ, एमाले भएर लडौँ, माओवादी भएर लडौँ। लामा गाउँवासी, यो क्षेत्रवासी सबै गरिबीका विरुद्ध लडौँ। सबै पार्टीको शत्रु गरिबी हो, सबै जातको शत्रु गरिबी हो, सबै भूगोलमा बस्ने नेपालीको शत्रु गरिबी हो। अब त्यो गरिबीलाई हामीले मिलेर नेपाल कसरी बनाउने, नेपाल बनाउने योजना बनाउन सक्यौँ भने, लामा गाउँ बनाउने योजना लामा गाउँवासीले बनाउन सक्यौँ भने हामीले हाम्रो प्रधान शत्रु गरिबीका विरुद्ध दरिलो प्रहार गर्न सक्छौँ, लामा गाउँलाई गरिबी मुक्त बनाउन सक्छौँ, लामा गाउँलाई समृद्ध बनाउन सक्छौँ। अब यो विषयमा छलफल हुन आवश्यक छ। म यहाँका हरेक युवा साथीहरू जो सृजनामा विश्वास गर्नुहुन्छ, जो गतिशीलतामा विश्वास गर्नुहुन्छ, जो प्रगति अग्रगमनमा विश्वास गर्नुहुन्छ, त्यो युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, लामा गाउँ बनाउने विषयमा तपाईँसँग हामी छलफल गर्न तयार छौँ, तपाईँसँगै हिँड्न तयार छौँ। यहाँबाट र अरू अरू कुरा युवा साथीहरूको त्यस्तो खालको कुनै रुचि छ, त्यसको निम्ति सहयोग गर्नुपर्ने स्थिति छ भने साथीहरू आउनुहोस्, छलफल गरौँ। आमा समूहका दिदीहरू, आमाहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरू जस्तो संस्कार भएको मान्छे संसारमा कोही हुँदैन। तपाईँ आमा हुनका निम्ति छोराछोरी जन्माउनुपर्छ। छोराछोरी जन्माउन प्रसव पीडाबाट पीडा भोग्नुपर्छ। प्रसव पीडा भोगेर छोराछोरी जन्माउनु भयो, छोराछोरी जन्माएपछि छोराछोरी हुर्काउनु भयो र फेरि आमा समूह गठन गरेर तपाईँले यो समाजलाई फेरि केही दिन खोजिरहनु भएको छ। तपाईँलाई म सम्मान गर्न चाहन्छु, स्यालुट गर्न चाहन्छु र आमा समूहको समस्यामा पनि म सहयोग गर्न चाहन्छु। त्यस्ता केही समस्याहरू भए हामीलाई भन्नुहोस्, म त्यो पनि आग्रह गर्न चाहन्छु। र यो मेलाको आयोजना गरेर साथीहरूले जसरी रचनात्मक काममा आफूलाई सक्रिय बनाउनु भयो, म युवा साथीहरू अब हतियार खेलाउने काम गर्नु हुँदैन, अब पाखुराले लड्ने काम गर्नु हुँदैन, अब सृजनामा आफूलाई सक्रिय बनाउनुपर्छ, अब गतिशीलतामा आफूलाई सक्रिय बनाउनुपर्छ। यस्तै सृजनशील कामहरूमा हामी लाग्नुपर्छ। म साथीहरूको यो कामका प्रति हृदयदेखि नै आभार व्यक्त गर्दै मलाई बोलाएर यहाँ सारा यहाँका आदरणीय अग्रजहरूलाई, यहाँका आदरणीय युवाहरूलाई, यहाँका अति आदरणीय आमाहरूलाई भेट्ने जुन अवसर दिनुभयो त्यसका निम्ति इमानजी लगायत सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु र यो मेलाको सम्पूर्ण सफलताको कामना पनि गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। यस प्रथम लाखुरुबोट मेला 2071 का कुशल कार्यक्रम सञ्चालक मिलन गुरुङज्यू र पूर्णिमा गुरुङज्यूलाई सम्माननीय यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र विभिन्न गाउँबाट हाम्रो यस सूचनालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रमका प्रायोजक लगायत सम्पूर्ण उपप्रायोजक, हाम्रो विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण मान्यजन व्यक्तित्वहरू र सुरक्षाकर्मीमा पाल्नुभएका सबै सुरक्षाकर्मीज्यूहरू र हाम्रो आवाजलाई ठुलो बनाएर टाढा पुर्याइदिनु भएको म सहयोग गर्नुभएको यस प्रिभियस साउन्ड सिस्टम पोखरालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आज कता कता यस्तो आभास भइरहेछ। म यही ठाउँ यही गाउँबाट म जन्मेको हुँ, हुर्केको हुँ र मेरो 8 क्लाससम्म पनि मेरो स्कुलिङ यहीँ लामा गाउँमै भएको हो। अहिले म पोखरामा चाहिँ बस्न थाल्यो करिब करिब चाहिँ 25-30 वर्ष जति भयो। तर मलाई चाहिँ यस्तो लाग्छ, आफू जन्मेको आफू हुर्किएको ठाउँ यति माया लाग्दो रहेछ, यति हेर्न मन लाग्दो रहेछ, यति चाहिँ अब फर्केर हेर्न मन लाग्दो रहेछ। हाम्रो गाउँ विकास भइरहेको छ या छैन? तर भइरहेको छ, तर चाहिँ कछुको चालमा। अब हामीले यसरी हाम्रो गाउँलाई चाहिँ यसरी हेरौँ, यसरी बुझौँ, हाम्रो यो गाउँ चाहिँ कति रमणीय छ भन्दा हिजो मलाई चाहिँ जस्तै अब हामीलाई चाहिँ निमन्त्रण गर्नुभयो यहाँ साथीहरूले, यहाँ बाबुहरूले, अनि मलाई कता कता एउटा चाहिँ पहिला म स्कुलमा पनि मैले चाहिँ हरेक शुक्रबार चाहिँ हाम्रो चाहिँ यो कविताको चाहिँ यो प्रोग्राम हुन्थ्यो स्कुलमा। मैले हरेक शुक्रबार चाहिँ मैले चाहिँ आफ्नो चाहिँ मनमा लागेको कुराहरू मैले कवितामा मैले भन्ने गर्दै थिएँ। अनि मलाई लाग्यो म पनि दुई चार शब्द चाहिँ कविता भनिहालौँ जस्तो लाग्यो। त्यही भएर मैले यहाँ चाहिँ दुई चार लाइन चाहिँ कविता कोरेको छु, सुनिदिनु होला। धन्यवाद। यो कविताको शीर्षक छ नछोडौँ हाम्रो रमणीय गाउँ। कति सुन्दर कति मोहक छ गाउँ हाम्रो, कति सुन्दर कति मोहक छ गाउँ हाम्रो, जहाँबाट सुन्दर हिम श्रृङ्खला देखिने झनै राम्रो, जहाँबाट सुन्दर हिम श्रृङ्खला देखिने झनै राम्रो। सिरी सिरी स्वच्छ मन्द हावा, सिरी सिरी स्वच्छ मन्द हावा चल्दछ यहाँ, कलकल सलसल झरना झर्दछ जहाँ। सिरी सिरी स्वच्छ मन्द हावा चल्दछ यहाँ, कलकल सलसल झरना झर्दछ जहाँ। हे हामी गाउँले हो, हे हामी गाउँले हो, माया गरौँ आफ्नो गाउँलाई, कहिले नछोडौँ कहिले नबिर्सौँ यस ठाउँलाई। हे हामी गाउँलेहरू माया गरौँ आफ्नो गाउँलाई, कहिले नछोडौँ कहिले नबिर्सौँ यस ठाउँलाई। गाउँ रमाइलो छ, प्रकृतिको धनी छ, नछोडौँ यस ठाउँलाई। गाउँ रमाइलो छ, प्रकृतिको धनी छ, नछोडौँ यस गाउँलाई ठाउँलाई। किन हो सहर बजार ताकिरहेछ बिर्सिरहेछ यस ठाउँलाई, किन हो सहर बजार ताकिरहेछ बिर्सिरहेछ यस गाउँलाई। सहर त झिलिमिली मान्छेहरूको कोलाहल मात्र छ, सहर त झिलिमिली मान्छेहरूको कोलाहल मात्र छ, जहाँ धुलो धुवाँ दुर्गन्धै दुर्गन्ध फोहोर मात्र छ, जहाँ धुलो धुवाँ दुर्गन्धै दुर्गन्ध फोहोर मात्र छ। सडक पुल पानी बिजुली सबै आइसके अब, सडक पुल पानी बिजुली सबै आइसके अब, यहीँ जन्मे हुर्के गाउँ हराभरा बनाऊ मिलेर अब।
सडक, पुल, पानी, बिजुली सबै आइसके अब, यहाँ जन्मे हुर्केको गाउँ हराभरा बनाऊ मिलेर अब। यही गाउँको माटोमा जन्म्यौँ हुर्क्यौँ नबिर्सौँ गाउँलाई। यही गाउँको माटोमा जन्म्यौँ हुर्क्यौँ नबिर्सौँ गाउँलाई। यही 2071 लाकुरी बोट मेलाबाट दिएँ मैले सन्देश नबिर्सौँ यस ठाउँलाई। यही गाउँको माटोमा जन्म्यौँ हुर्क्यौँ नबिर्सौँ गाउँलाई। यही 2071 लाकुरी बोट मेलाबाट दिएँ सन्देश नबिर्सौँ यस ठाउँलाई। धन्यवाद।
यति बेला तपाईँहरूको माझ हामी सांस्कृतिक कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ भने डर फिरफिरे हाम्रो जुन प्रचलित नाम छ पुरानो लामा गाउँ, हजुर, यही गीतमा हामीले तपाईँहरूमाझ एउटा गीत सँगसँगै नृत्य प्रस्तुत गर्दैछौँ, जो नृत्यको लागि ढोर फिरफिरे तमु समाज पोखरामा हुनुहुन्छ उहाँहरूबाट तपाईँहरूमाझ एउटा नृत्य पस्काउँदै हुनुहुन्छ भने यो गीतको लेखक हुनुहुन्छ, रचनाकार हुनुहुन्छ हाम्रा यही फिरफिरे गाविस वडा नम्बर 2 बेसीफाटका भीम गुरुङ, जो अहिले रोयल कोअपरेटिभ पोखरामा हुनुहुन्छ, पोखराका सञ्चालक हुनुहुन्छ भने अब यति बेला तपाईँहरूले मनोरञ्जन लिनुहोला र तपाईँहरू पनि इच्छा र छ, यदि नाच्ने इच्छा गाउने इच्छा कसैले छ भने तपाईँहरूले तुरुन्त नाम टिपाउनु होला। हामी तपाईँहरूलाई पनि मौका दिनेछौँ भने यो ठाउँमा मात्र नभइकन फेरि फेरि गाविसमा पनि तपाईँहरूलाई फेरि कार्यक्रम राख्ने एउटा आह्वान गर्नुहोला भन्ने आशा राख्दै अबको प्रस्तुति रहेको छ ढोर फिरफिरे।